यो चाहिँ मैले आलु चिल्ली, चिप्स चिल्ली बनाउनलाई रेडी गरेको हो। पहिला चाहिँ यो आलु काटेर धोएर अनि यसलाई उसनेको हल्का बेसार र नुन राखेर त्यसपछि यहाँ हल्का फ्राई गर्छु। त्यसपछि चाहिँ चिल्ली बनाउँछु। क्याप्सिकम छैन, सादा खानु मन लागेर मात्र। सिम्पल तरिकाले हो, खासै आउँदैन। सिम्पल सिम्पल। मैले चाहिँ यहाँ टमाटर र हरियो लसुनको पत्ताहरू बिर्सिहाल्छु कि भिडियो बनाउनु। अब यो भिनेगर हाल्छु अनि सोया सस हाल्छु, थोरै केचप हाल्छु। त्यसपछि के हाल्छु भन्दा यो चाहिँ मरिचको धुलो। मैले चाहिँ सबै हालिसकेँ। अब चाहिँ यो फ्राई गरेको आलु हाल्छु। यति चाहिँ राख्नु पऱ्यो, धेरै खानु हाल्छु, मिक्स गरिदिन्छु माथिबाट। अनि अब थोरै मरिचको धुलो लगाउँछु र धनियाँ लगाउँछु। याम याम। अलरेडी पाकिसक्यो हाम्रो, धेरै पकाउनु पर्दैन, बस मिक्स गरिदिएको हुन्छ। रेडी टु सर्भ। अब चाहिँ पिठो मुछ्नु पर्यो। मेरो के खानुहुन्छ र? काँचो चिउरा खानुहुन्न? त्यही पनि छैन काँचो चिउरा त नि। चाख्नु, मस्त लाग्यो। नुनसुन के खाएको नि? यत्तिकै त भन्नु भएन नि। ठिक छ।